को खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरगम यात्रामा सृजनाको गति, यो हो कार्यक्रम सृजनाका सारथी, सृजनाका सारथी।
सम्पूर्ण रूपमा नेपाली सङ्गीतप्रति स्रष्टाहरूप्रति हाम्रो सम्मान, व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिर्जनाका सारथीमा। म हो तपाईँहरूकै कार्यक्रम सञ्चालिका अनिता चलाउने। नेपाली कला साहित्य सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका स्रष्टाहरूलाई हामीले यस कार्यक्रममा नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हामीले विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा स्वर सम्राटको उपाधि पाउनुभएका स्वर सम्राट नारायण गोपालको गीत सङ्गीतको योगदान, उहाँको साङ्गीतिक यात्रा, त्यसै गरी उहाँका जीवनका भोगाईलाई हामीले समेट्नेछौँ र उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदान सँगसँगै उहाँसँग जोडिएर गीतको सिर्जना गर्ने सर्जकहरू र ती सर्जकहरूले कुन अवस्थामा गीतहरू सिर्जना गर्न पुगे, ती गीतहरू किन नारायण गोपाललाई नै गाउन दिए, सन्दर्भ के थियो भन्ने विषयलाई आजको कार्यक्रममा समेटेका छौँ। विक्रमसम्म 2016 सालदेखि गुन्जिरहेको यो स्वर उस्तै कर्णप्रिय छ जति बेला नारायण गोपालले रेकर्ड गर्दाखेरि थियो अनि उत्तिकै माधुर्य छरिरहेको छ नेपाली साङ्गीतिक क्षेत्रमा। कारण हो मनै छुने शब्द र सङ्गीतबाट बुनिएका गीत, मौलिक अनि जादुगरी स्वरका धनी स्वर सम्राट नारायण गोपालको ओजस्वी आवाज।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबुलाऊ।
सृजनशीलता र गुणस्तरलाई माया गर्ने स्वाभिमानी गायक नारायण गोपालले आफूले गाउने गीत छनौट, सङ्गीतको गहनता र श्रोताको हृदय छुन सक्ने स्वरका कारण नै उहाँका गीतहरू जीवन्त छन्।
मलाई छोडी मेरो छाया कतै झरेछ।
विक्रमसम्म 2096 साल असोज 18 गते काठमाडौँको किलागढमा जन्मिनुभएको नारायण गोपाल बुबा आशा गोपाल गुरुचार्यको साङ्गीतिक दीक्षालाई 2016 सालदेखि औपचारिकता दिन सफल हुनुभयो। 20 वर्षको उमेरदेखि सङ्गीतका हरेक विधामा आफ्नो गलाको कला देखाउँदै आउनुभएका नारायण गोपालले नेपाली साङ्गीतिक क्षेत्रमा कहिले तिर्न नसकिने गुण लगाउनु भएको छ। मृत्युको कुनै उमेर हुँदैन, त्यसैले त नारायण गोपाल 51 वर्षको उमेरमै अनन्त यात्रामा समाहित हुन पुग्नुभयो। तर उहाँका सयौं गीतले श्रोताको ढुकढुकीसम्म पुग्ने यात्रामा भने अहिले पनि जारी राखेका छन्। यही यात्राको कसिलो सम्बन्धले त नारायण गोपाल कहिल्यै पुरानो हुनु भएन, सधैँ जीवित भइरहनुभयो जुनीभरिलाई।
सृजनाका सारथी, सृजनाका सारथी।
लेख्नुभयो। कहिले जिन्दगीको पानाभरि सुख कहिले नभेटिएको भनी त कहिले बाटोमा रुमल्ली हिँड्ने यात्रीको भावना आफ्ना कलम मार्फत लेख्नुभयो। जिन्दगीका बिछोडका कथाहरू पनि लेख्नुभयो, माया प्रेमका भावहरू पनि उजागर गर्नुभयो, तर व्यथा सधैँ आफूभित्र राखिरहनुभयो र हाँसिरहनुभयो। अर्थात् गीतकार भैरवनाथ रिमाल कदम। उहाँको जन्म विक्रम सम्वत 1993मा भएको हो। आमा यामुना देवी रिमाल र बुबा गोपीनाथ रिमालका छोरा भैरवनाथ रिमालको बाल्यकाल गल्पुपाखा ठमेलमा बित्यो। साधारण शिक्षा मात्र लिनुभएका उहाँले कवि शिरोमणि लेखनाथ पौड्यालको प्रेरणाबाट कविता लेखनमा प्रोत्साहन पाउनुभयो।
मलाई लेख्ने ज्ञान कताबाट आयो कताबाट आयो त्यो म आफै भन्न सक्दिनँ थिएँ। अनि बिस्तार बिस्तार म बढ्दै गएपछि मलाई लेख्ने चाहिने के अरे वातावरण चाहिने पहिला आफसे आफ भएर आयो। मलाई त्यो ज्ञान कुनै थिएन। अनि हुँदाहुँदै मेरो आमा भजन गर्नुहुन्थ्यो अलिअलि। आमाको के अरे चाहिने शैली हेर्दा मलाई नै भजन लेखौँ लेखौँ ल्यायो र मैले भजन लेख्न चाहिने सुरु गरेँ अलिअलि। नारायण गोपाल पनि आधुनिक लेख्नुहोस् तपाईँ भन्न थाले। मलाई जति मान्छे भेट्नुहुन्छ आधुनिक लेख राष्ट्रिय भनेर भन्न थाले। हस् भनेर आधुनिक लेखेँ। लेख्दा लेख्दै त मेरो आधुनिक गीत निकै नै प्रभाव मलाई नै पार्यो, अरूलाई भन्दा मलाई नै पार्यो। ए यस्तो हुँदो रहेछ आधुनिक गीत भन्ने। नारायण गोपालले नि मलाई विशेष गुण लगाएको छ। किन भन्नुहुन्छ भने नारायण गोपालले आजसम्म कसैलाई सङ्गीत दिएन। एक दुईवटा गीतमा सङ्गीत राखिदिनुहोस् न, मेरो सङ्गीत दिने मान्छे छैन, सधैँ फतेमान फतेमान कोइल देवी भनेर मात्र कराइरहनु पऱ्यो, अलिकति राखिदिनुहोस् न भनेर लेख एक दुईवटा गीत लेख म आयो। अनि मेरो पालो एकैचोटि 7 थान ल्याएर गीत दिएँ, दिएर 5वटा गीत छानेर लियो। म 7वटा पुर्याइदिन्छु तँलाई म भन्यो। हस् भन्यो। अन्त कहिले कहाँ आउँथ्यो, मेरो घरैमा आउँथ्यो बिहान, हार्मोनियम झिक भन्थ्यो, ल्याएर राखिदियो, हार्मोनियम बजाउँथ्यो। त्यो हार्मोनियमको यताको सेतो सेतो हुँदैन, त्यसमा चाहिँ नि नारायण गोपालको अक्षरले नै सारेगम भजनको शैली लेखिदिएको छ त्यसले। त्यो लेखे आजसम्म हाम्रो आफ्नो हार्मोनियममा छ, हार्मोनियम नै छ। त्यो उसले लेख्या उनीहरूले कसैलाई हामीले दिएनौँ, त्यो हार्मोनियम राखेको छ। संजोग मेरो अरुण थापाले एउटा गायो, त्यसको भोलिपल्ट अरुणा लामा नेपाल आइन्। अरुणा लामाले मलाई भेटिन्, अफिसमा आएर भेटिन्, के तपाईँको म एउटा गीत हेरौँ भने। अनि त्यहाँबाट चाहिँ नि गीत देखाएँ मैले। अन्त नारायण गोपाललाई भने, दाइ यो म गाउँछु, गाउँछौ त तिमी मेरै सङ्गीता गाउने भनेर नारायण गोपालले गरे। अँ तपाईँको सङ्गीता म गाउँछु, मैले गाएँ त तिमीलाई मैले सङ्गीत दिएर गरेँ भने के होला भोलि मलाई भन्यो। अझै होस् भनेर त गएर रेडियो नेपालमा गएर डाइरेक्टरलाई भनेछ। अन्त नारायण गोपालले अन्त मलाई आज एउटा डेट दिनुहोस् न, उहाँ दार्जिलिङदेखि आई अरुणा मलाई एउटा गीत गर्ने भनेर कराई, मैले सङ्गीत दिएँ। म गर्छु। कसको गीत? तिम्रो सङ्गीतमा उसले गाउने भएपछि कसको गीत भनेर भोगी प्रसादले सोधेछन्। सोधेको फलानाको, ए हुन्छ बिचरा सोध्नु छ त्यो गाइदियो गाइदियो भनेर भन्छ। अनि त्यो गीत गाइन्, उदास मेरो जीवन कथा कसैलाई भनिन।
यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन त्यो गीत गाए। त्यो गीत त ए पाण्डव सुनवारले भरेकै दिन बेलुका बजाइदियो। एउटै गीतलाई त 19 चोटि बज्यो। अहिले त्यो गीत लोकप्रिय भयो। एउटा आफैले गायो जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने गीत गायो।
सृजनाका सारथी, सृजनाका सारथी।
एक दिन त एउटा कर्मचारी लिएर आउनुभयो मेरो अफिसमा, मसँग भेट गर्न आफै आउनुभयो उहाँ। अनि म त जराकजुरुक गरेँ, उठेँ, के भयो ओहो वा, म त अब किनभने गीत अब प्रति अब रुचि भएको मान्छे, म त राम्रो चिन्दथेँ, उहाँको गीत गुनगुनाउँथेँ म सबै थियो। अनि मैले भनेपछि अनि उहाँले आउनुभयो, हाँस्दै आउनुभयो, सुशीलले आउनुभयो, भन्नुभयो तपाईँ आउनु भएको छ थाहा पाएर तपाईँसित यसो भेटौँ भनेर आएको, के छ कस्तो छ भन्नुभयो, ठिक छ बसौँ भनेर भने, बसाएँ उ गरेँ भने। अनि नारायण गोपालजीसित मेरो एक किसिमको भेटघाट त्यसरी सुरु भयो। हेर्नु, हामी धेरै कुरा गर्थ्यौँ होइन, चिया खायो, एकपछि अर्को चिया खायो, फेरि कुरा गऱ्यो, यसो गऱ्यो। उहाँलाई पनि बोर हुन्थ्यो, आउनुहुन्थ्यो, मलाई पनि अब त्यो सूचना विभागको त्यो झ्याउ झ्याउ एकदम त्यो पत्रकारहरूको भिडहरूबाट त्यो नारायण गोपालजीसित आनन्दसँग कुरा गर्न पाएपछि मलाई पनि रमाइलो लाग्थ्यो। त्यस्तो त्यस्तो हुन्थ्यो। अनि कहिले कहिले यो गीत कस्तो छ तपाईँलाई भनेर सोध्नुहुन्थ्यो, अरू अरूको गीत राम्रो छ भन्थेँ। अनि यसमा कमेन्ट गर्नुहोस् न, यसमा कस्तो छ भनेपछि अनि भनिदिन्थेँ म, यो गीत यस्तो छ है, ठिक छ, तर यो दोस्रो अन्तरा चाहिँ अलिक कमजोर भयो। मैले कमेन्ट गर्थेँ यस्तो हो त्यो भए हुन्थ्यो, के लेखे भए हुन्थ्यो त भन्नुहोस् न, त्यो अन्तरामा के लेखे भए हुन्थ्यो भने होइन यस्तो लेखिदिए भए हुन्थ्यो, किनभने पहिलो अन्तरामा यो भनेपछि दोस्रो अन्तरामा यसो भने भए अझ मिठो हुन्थ्यो नि भन्थेँ। के एक दिन यस्तै कुरा कुरामा मेरो गीतको कुराहरू सुन्दै जाँदाखेरि उहाँलाई के लाग्यो, एक दिन त उहाँले भन्नुभयो, ए रिजालजी तपाईँ गीत लेख्नुहोस् म गाउँछु भन्नुभयो होइन। अनि मेरो त सातो पुत्लो गयो, किनभने अब अलिकति नारायण गोपालजी एकचोटि मेरो अफिसमा आउँदा कसैले गीत उहाँलाई यसो हातमा राखिदिएको थियो, मन परेन च्यातेर फालिदिनु भएको थियो, त्यो देखाएको थिएँ मैले। उहाँ अलिकति त्यस्तो किसिमको चुजी पनि हुनुहुन्थ्यो, अलिकति जस्ता पायो गीत त्यस्तो नगाउने त्यस्तो हुनुहुन्थ्यो। अनि मैले त भने एकदम सितौ गरेर नारायण गोपालजी त्यस्तो त नभन्नुहोस् मलाई, किनभने यत्रो वर्ष भइसक्यो मैले गीत त लेखेकै छैन, म गीत लेख्दै कविता मात्रै लेख्छु हेर्नुहोस् है, तपाईँले ती कविताहरू पढ्नु के गीत त मेरो पढ्नु नै छैन हो, त्यसैले म गीत लेख्न सक्दिनँ, यत्रो वर्ष हो कहाँ लेख्ने भने, होइन होइन तपाईँ लेख्नुहोस् म गाउँछु। अनि त्यसपछि त्यो भएपछि अनि एक दिन संसारबार ढोकासोका थुनेर सबैलाई बाहिर हिर्काएर मलाई डिस्टर्ब नगर म बस्छु भनेर भने अब 19 वर्ष 20 वर्षपछि कलम लिएर गीत लेख्न बसेँ म हेर्नुहोस् है। अनि दुईवटा गीत लेखेँ, दुईवटा गीत उहाँलाई दिएँ, बस्नुभयो, यसो हेर्नुभयो, एउटा गीत पढ्नुभयो, फेरि अर्को गीत पढ्नुभयो, फेरि अर्को गीत पढ्नुभयो, ल रिजालजी म त हिँडेँ भन्नुभयो। अनि चिया आउँदैछ, चिया खाने होइन अब होइन खाँदै गरौँला चिया। अब उहाँलाई त मुड आयो के भयो, उहाँ त हिँड्नुभयो। झन्डै 8-9 दिनपछि त उहाँ सोल्ले फेरि आउनुभयो, आउनुभयो र बस्नुभयो र बस्ने बित्तिकै त्यो दिन चाहिँ ल चिया मगाउनुहोस् रिजालजी भन्नुभयो। हवस् म चिया ल्याऊ चिया भनेर त्यति चाहिँ त्यो चिया ल्याऊ भनेर भने। अनि त्यसपछि तर गीतको कुरा उहाँले गर्नु भएन है। मलाई एउटा क्यासेट दिनुभयो, पुरानो क्यासेट। अनि मैले यो हेर्नुहोस् न है, यसमा गीत छ, तपाईँ सुन्नुहोस् होला अनि कमेन्ट गर्नुहोस् न कस्तो छ के छ। हतपत मैले त्यो क्यासेट सुने अनि भरे त त्यो गीत त त्यही मैले दिएका दुईवटा गीत उहाँले रेडियो नेपालमा एउटै सिटिङमा, मैले पनि एउटै सिटिङमा दुईवटा गीत लेखेका थिएँ, उहाँले पनि एउटै सिटिङमा ती दुईवटा गीत रेकर्ड गर्नुभएछ। आँखा छोबी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी।
आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। यो।
र गीती क्षेत्रका एक अब्बल सच्चा स्रष्टा हुनुहुन्छ दिनेश अधिकारी। सङ्ख्यात्मक तथा गुणात्मक दुवै कोणबाट उहाँले उच्च उचाइ चुम्न सफल हुनुभएको छ। गीतकार दिनेश अधिकारीले सबैका कथामा आफ्ना भोगाईका रङ्ग मिसाएर सार्वजनिक गर्नुभएको छ जिन्दगीलाई र मान्छेहरू। अक्षरले मात्र स्रष्टा होइन, कर्म र उपासनाले पनि खास अर्थमा स्रष्टा हुनुहुन्छ दिनेश अधिकारी। सर्लाही हरिओनबाट सुरु भएको उहाँको बालाजीवन, किशोर, वैश्य तथा सरकारी सेवा निवृत्तको यो क्षणमा आइपुग्दा जसको यो सम्झिने मन छ म बिर्सु कसरी, सोचे जस्तो हुन्न जीवन, तिमी जुन रहरले, बोल बोल पाखाहरू जस्ता दर्जनौं गीतहरू सिर्जना गरिसक्नु भएको छ। नारायण गोपाल, भक्तराज आचार्य, नातिकाजी, शिवशङ्कर, अम्बर गुरुङ तथा स्वयं गोपाल योन्जन जस्ता पुराना पुस्तादेखि रामकृष्ण ढकाल, एम बराल, राजेश पायल राई, सत्यस्वरूप आचार्य हुँदै नयाँ पुस्ता नितान्त नयाँ स्वरसम्म दिनेश अधिकारीको दिल र विश्वास अडेको छ।
एउटा गीत तयार गर्दाखेरि गीतकार सङ्गीतकार त बस्थ्यौँ नै, गायक गायिका पनि बसेर सँगै सल्लाह गरेर एउटा सामूहिक कर्म हो भन्ने हिसाबले काम गरिन्थ्यो। रेडियो नेपाल बाहेक अन्त गीत रेकर्ड गर्ने परिस्थिति थिएन हो। अनि त्यहाँ गायक गायिका वा सङ्गीतकारको लागि चाहिँ रेकर्ड गर्ने डेट उपलब्ध हुन्थ्यो। अनि त्यो एउटा डेटमा गर्ने गीत राम्रो होस्, किनभने राम्रो गायक गायिकाले पनि वर्षमा 3-4 वटा भन्दा बढी डेट पाउने अवस्था हुँदैन थियो। अनि त्यो 3-4 वटा गीत त राम्रो होस् भन्ने हिसाबले टिममा काम हुन्थ्यो। मसँग जुन भावना छ त्यो भावनालाई मैले धेरै हदसम्म शब्दमा उतार्न सकेँ भने पहिलो खुसी मिल्छ। दोस्रो खुसी, रेकर्ड गर्दा त्यो भावलाई चाहिँ सङ्गीतले र स्वरले पनि सपोर्ट गर्यो भने अर्को आनन्द लाग्छ। तेस्रो खुसी, त्यो प्रोडक्टलाई श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भयो भने अर्को आनन्द लाग्छ।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। तिमी जुन रहरले ममा फुल्न आयो।
सृजनाका सारथी, सृजनाका सारथी।
एक दिन ज्ञानु राणा आफ्नै सुरमा गाइरहनु भएको थियो। उहाँको गायकी त्यस दिन भने बुबा धर्मराज थापाले सुन्नुभएछ।
सङ्गीतको कुनै औपचारिक ज्ञान नलिएकी छोरीले आफ्नै गीत सुमधुर स्वरमा गाएको देखेर बुबा धर्मराज थापा छक्क पर्नुभयो। छोरीको सुमधुर आवाज सुनेर बुबा धर्मराज थापाले अरूकै लागि ठिक्क पारेको उक्त गीत छोरीको आवाजमा नै रेकर्ड गराउने निर्णय गर्नुभयो।
केही छैन मान्छेको माया यहाँ।
बुबाको सहयोगमा विक्रमसम्मत 2021 सालमा ज्ञानु राणाले आफ्नो जीवनको पहिलो गीत रेकर्ड गराएर औपचारिक गायिका बन्नुभयो। एकपछि अर्को चर्चित लोकगीत गाउने अवसर पाउँदै जानुभयो।
सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया।
ती लोकगीतबाट राम्रो चर्चा कमाइसक्नुभएकी ज्ञानु राणाको भेट एक दिन रेडियो नेपालमा स्वर सम्राट नारायण गोपालसँग भयो। त्यतिखेर लोकगीतमा नाम कमाइसक्नुभएकी ज्ञानुलाई नारायण गोपालले सँगै युगल लोकगीत गाउने इच्छा जाहेर गर्नुभयो।
रेडियो नेपालमा यस्तै आइरहेको थिएँ म, अनि बाटोमा सिंहदरबारको गेटमा ठ्याक्कै मैले नारायण गोपाल दाईलाई भेटेँ के। अनि नारायण गोपाल दाईलाई भेटेपछि अनि ज्ञानु मलाई त तिमीसित एकदम लोकगीत गाउनु मन लाग्यो, तिमी त धेरै राम्रो लोकगीत गाउँछौ, मैले आजसम्म लोकगीत गाएकै छैन, अब तिमीसित गाउनु मन लाग्यो भन्नुभयो है। अनि मलाई त एकदम एकदम खुसी पनि लाग्यो, यत्रो ठुलो कलाकारले मसँग गाउँछु भन्नुभयो। फेरि मैले कहिले पनि लोकगीत गाएको छैन, तिमी आफ्नो बुवासँग लोकगीत मागेर ल्याऊ र तिमीहरू म डुएट गाउने भन्नुभयो। त्यसपछि मलाई खुसी भएर म बुवा कहाँ गएर भन्न गएँ कि बुवा मलाई नारायण गोपाल दाईले गीत गाउँछु भन्नुभएको छ, एउटा गीत बनाइदिनुहोस् भनेर भन्यो। अनि बुवाले तुरुन्तै त्यो सिरीमा सिरी बतासे चल्यो सुन मेरो निर्माया भन्ने डुएट बनाइदिनु भयो के, त्यो गीत बनाइदिनु भयो। त्यसको एक हप्तापछि मैले फेरि दाईलाई भेटेँ अनि उहाँलाई लगेर दिएँ, दाई यस्तो गीत ल्याएँ मैले भनेपछि खुसी हुनुभयो, एकदमै राम्रो गीत रहेछ, ल सुनाउ त भन्नु। मैले सुनाएँ धुन पनि सुनाएर अनि हामी दुईजनाले अनि त्यसको हप्ता दिनपछि फेरि रेकर्ड गरेको त एकदमै त्यो गीत त यस्तो भयो कि सबैले एउटा श्रोताहरूले माया गरिदिनु भयो, उहाँहरू सबैले रुचाइदिनु भयो कि।
रुचाइदिनु भयो।
अनि मेरो लोकगीत त्यहाँबाट अनि सुरु भयो। अनि पछि त्यस्तै भयो, एक हप्तापछि फेरि मैले मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्ने गाएँ है। अनि त्यो गाइसकेपछि पनि फेरि त्यही सिलसिलामा च्याङ्बा होइ च्याङ्बा सुन सुन होइ च्याङ्बा भन्ने गोपाल योन्जन दाईले तिमीसँग म गाउँछु भन्नुभयो, फेरि गोपाल योन्जन दाईसँग पनि गाएँ। यस्तै तरिकाले म मेरो चाहिँ गीतहरू बढ्दै गयो।
साङ्गीतिक।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने लहरको बानी जस्तो, मान्छेको माया यहाँ आँखाको नानी जस्तो, यो रात भगाई आउने सुन्दर बिहानी जस्तो, मायाको विशालता यो आकाश धरती नै हो, माया त सत्य सुन्दर आत्माको मूर्ति नै हो, आत्माको मूर्ति नै हो। तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन, तिम्रो बोलाइमा स्वर छ ढुकढुकी केही छैन, मान्छेको माया यहाँ आँखाको नानी जस्तो, किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो।
सृजनाका सारथी, सृजनाका सारथी।
स्वर सम्राट नारायण गोपालको तत्कालीन समयको गीत सङ्गीतको अवस्था, त्यो समयको प्रवृत्ति, सीमित स्वर साधनका बावजुद पनि सिर्जना भएका गीतहरू आजका दिनसम्म कालजयी छन्। ती गीतहरूमा बजेका बाजाहरूले हामी सबैको मन छुन्छ। त्यो समकालीन समयको अवस्था र अहिलेको अवस्था धेरै फरक भए पनि अहिलेका गीत सङ्गीतहरू पनि निकै राम्रा छन्। अझै राम्रा र अझै कालजयी बनाउनका लागि त्यस्ता स्रष्टाहरूका नवीनतम अभ्यासहरूलाई हामीले प्रेरणाका रूपमा आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता नयाँ फरक विषयलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी,